Yeah guys, what's up? Welcome back to another reaction. So yeah, पहिला चाहिँ happy Holi to everyone है। Enjoy it, have a safe and good Holi. अनि त्यसपछि आजको रियाक्सन चाहिँ अलिकति बायस्ड रियाक्सन छ, since guys want to call me bias. यो चाहिँ हिमालय र करण द क्रेजीको छ, करण क्रेजी म यो होइन। मलाई खासमा अब गरौँ नगरौँ गरौँ नगरौँ चाहिँ भइरहेको थियो। हिमालयसँगै बसेर गरेको भए चाहिँ म सेकेन्ड थटै राखिदिन्थेँ, तर एक्लै चाहिँ गरौँ नगरौँ गरौँ नगरौँ भइरहेको थियो। बट त्यहाँ अब सर्टेन कुरा अझै भन्नको लागि चाहिँ यो गर्नै पर्ला भनेर भयो। The one thing is like yeah, हामीले चाहिँ मिक्सिङ मास्टरिङ होइन, beat production, sorry mixing mastering चाहिँ बिट प्रडक्सनको चाहिँ क्लास गरेका छौँ। यो बिट प्रडक्सन चाहिँ हिपहप बेस्ड हुन्छ, 8 दिनमा सकिने कोर्स बनाएको छौँ होइन। So within 8 days you guys will learn a lot, specially hip hop related चाहिँ how can you make beat मजाले, स्याम्पलिङदेखिको स्क्रचमा कसरी, स्क्रचदेखि कसरी बनाउने सबै कुरा चाहिँ बुझिन्छ है। सो त्यही कुरा हो। If you guys are interested you can DM us. अब सिट्सहरू एकदमै लिमिटेड राख्न लागिरहेको छौँ हामीले फर now, किनभने एउटा ट्रायल फेज जस्तो पनि हाम्रो लागि। So if you are interested please do DM, तलपट्टि ओटिडब्लूको हुन्छ। सो त्यो अनाउन्समेन्टको लागि पनि, अनि also it will be taught by Himalaya. So हिमालयले कतिसम्म गर्न सक्छ भन्ने कुराहरू, because यो बिट उसले स्क्रचदेखि बनाएको, इभन सानी तिम्रो उसले स्क्रचदेखि बनाएको हो। There are other beats, other आर्टिस्टहरूको पनि बिटहरू गरेको छ, कतिवटा विदाउट क्रेडिट लिएर गरेको छ होइन। So he's been doing shits, त्यही हो, त्यसको लागि पनि कुरा गर्न। अनि प्लस या यो one of my favourite lyrics that have written, so त्यसैले पनि लेट्स गरिदिउँ न त भनेर पनि हो। So let's get that है। प्रकृति, त्यो चाहिँ न्यास्टोको भिडियो केटी है, भिडियोमा केटी छ।
जहिले पनि शीतल हावा चलिरहोस्, उज्यालो त्यो घाम पनि बलिरहोस्। नदी खोला नाला सबै बगिरहोस्, सूर्यको किरण पनि सबैतिर छरोस्। देखाइदेऊ सुन्दरता तिमी लजाउँछौ किन, खोलिदेऊ त्यो बादलहरूलाई सताउँछौ किन। प्रकृति।
So yeah, basically the theme of the song चाहिँ अलिकति केटी बनाएर प्रकृतिलाई, नेचरलाई चाहिँ केटी जस्तो देखाएर फ्लर्ट गरेको छ होइन। सो हिमालयले चाहिँ it's more like सुहाग रातको नाइटमा हुन्छ नि, आफ्नो वाइफसँग फ्लर्ट गरे जस्तो तरिकाले एकदम सटल फ्लर्टमा गएको छ। अनि म चाहिँ फकबोयवाला फ्लर्टमा गएको छु। ओके, सो उसले जुन चाहिँ भनेको छ लाइक उसको सुन्दरताको पहिला पहिला बयान गरेको छ होइन, सबै कुरा लाइक सबै कुरा पिक्चर पर्फेक्ट छ होइन। त्यो सूर्यको किरणदेखिको त्यो नदी खोला नालाहरू सबै कुरा whatever you have in you एकदम ब्युटिफुल छ होइन। सो केही कुरा तिम्रो ढाक्ने नगर हुन्छ नि, लाइक खोलिदेऊ त्यो बादलहरू सताउँछौ किन। सो it's like तिम्रो ब्युटी नलुकाऊ, बादलले तिम्रो ब्युटीलाई लुकाउनु नदेऊ। बादलले किन त्यसरी त्यस्तो गरेछ, बादललाई टेक्स्ट गर्नु पऱ्यो हाम्रो न्युज, हिपहप न्युज बादललाई होइन।
बट या त्यही कुरा जस्ट फ्लर्टिङ। अब एउटा एक हिसाबले यसो इमेजिन गर्ने, सुहाग रातको रातमा होइन, बुढाले यस्तो जिस्केर भनिरहेको थियो, घुम्टो उठाऊ, तिमी किन लुकाइरहेछौ होइन, सुन्दरता किन लुकाइरहेछौ भन्ने कुरा। घुम्टो मात्र होइन, के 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 उतार्न मन लाग्छ, त्यो कुरा त आफ्नो ठाउँमा छ होइन। बट स्टिल या that's त्यहाँतिरको फ्लर्ट होइन। नाउ अब चाहिँ कोरस पार्ट जम्प।
तिमी सबैभन्दा राम्री, मलाई तिमी काफी छ। प्रकृति, तिमी हरेक ज्ञानको साथी, तिमी हरेक ज्ञानको माथि छौ।
या इभन हुक पार्टमा पनि त्यही हो, लाइक प्रकृति is actually सबै कुराभन्दा माथि मेरो लागि। म आफूलाई कम्प्लिट एथिस्ट पनि भन्दिनँ अनि कम्प्लिट बिलिभर पनि भन्दिनँ, तर म बिलिभ गर्ने कुरा भनेको चाहिँ लाइफ, डेथ, नेचर, यति कुरामा। सो नेचर चाहिँ मैले एकदमै बिलिभ गर्ने कुरा। That's why यसको यो गीतको लिरिक्स जुन लेखेँ त्यो पनि it came from the heart. यो चाहिँ एक्चुअलमै लाइक फिल गरेर लेखेको कुरा हो होइन, there is a certain story behind it, कसरी लेखेँ भन्ने कुरा हो नि। बट या मेन कुरा चाहिँ पहिला चाहिँ यो ऱ्याप हान्ने तरिकामा जान खोजिरहेको थिएँ, अनि अनेस्टली मलाई यो बिटमा एकदमै गाह्रो भयो, म एकदम अफ टुन सुनेको छ। इफ मैले त्यो गीत त्यो बिटमा हानेको यहाँ हालेको भए लिजिट यति धेरै आफैलाई म हुन्छ नि चुतिया सोच्थेँ। यो अहिले जुन चाहिँ निस्क्यो नि it could have been done अझै बेटर होला होइन, तर जुन चाहिँ मैले गरेको थिएँ त्योभन्दा 10 टाइम्स बेटर हो क्या यो, 10 टाइम्स बेटर एक्चुअलमा। अगाडिको सुन्यो भने त लाइक हाँस्छ, मलाई मै हाँसेको थिएँ मैले लाइक रेकर्ड गरेर आएर फेरि सुन्दाखेरि त फक यस्तो सुनेको थिएँ म भएको थियो, एकदम off beat off tone. So yeah
छौ। यो रङ्गमञ्च छर्लङ्ग आवाजले तिम्रो धड्कन बढ्छ।
धड्कन बढ्छ,
हो रानी तिमी कहानी तिमी सानो पात्र मलाई बन्न मन छ।
सानो पात्र मलाई बन्न मन छ,
प्रकृति थामिदेऊ यो हात तिमी तिम्रो आकृतिमा पुरै साँच्छु नि, चाहन्छु बाँच्नु नि, आठौँमा सरी यो तिमीलाई त्याग्छु नि, नगरी दागबत्ती गर्दिन म दागबत्ती।
राइट। त्यो ब्याक लगेको चाहिँ nice, props to Himalaya for that है। सो मेरो चाहिँ एक्चुली यो लिरिक्स लेख्दाखेरि चाहिँ म एक्चुलीमा राइडमा गएको थिएँ, अनि एक सोलो राइडमा थिएँ, अनि अलिकति हाइएस्ट पोइन्टमा पुगिसकेपछि चाहिँ एकछिन त्यहाँ बसेर when I looked हुन्छ नि त्यो टप एङ्गल बसेर हेरेँ नि, त्यसपछि फिल भएको कुराहरू हो। सो it's like यो रङ्गमञ्च छरलङ्ग आवाजले तिम्रो धड्कन बढ्छ, हौ रानी तिमी कहानी तिमी मलाई सानो पात्र बन्न मन छ होइन। सो the thing is जब रङ्गमञ्च भने एउटा स्टेज होइन, अनि म त्यो हाई पोइन्टमा छु है, अहिले ट्राभल गरेर एउटा पोइन्टमा पुगेको छु, त्यहाँबाट मैले यसरी हेर्दाखेरि अभियसली घरै घर देखिरहेको छु, त्यसपछि चरा उडिरहेछ, then like हावा चलिरहेछ। It was a nice day, it was actually a beautiful day. So त्यसैले पनि अनि लाइक घाम लागिरहेछ, मान्छेहरू हिँडिरहेछन्, I see couples over there, म एक्लै छ। But the thing is it's like त्यो छर्लङ्गै सबै कुरा देखिरहेको छ, एन्ड this the stage, यो प्रकृतिको स्टेज हो होइन, यो रङ्गमञ्च छर्लङ्ग। अनि जब हावा चल्छ नि त्यसलाई you feel alive. So आवाजले तिम्रो धड्कन बढ्छ, हौ रानी तिमी कहानी तिमी सानो पात्र मलाई बन्न मन छ। सो एभ्रिथिङ यो जे भइरहेछ यो प्रकृतिकै अराउन्ड रिभल्भ भइरहेको क्या होइन, it is प्रकृति who is controlling us एक हिसाबले होइन। सो तिमी नै हो the highlight. If it was not for the beautiful day त्यो फिल आउँदैन थियो, त्यो अलाइभनेसको फिल आउँदैन थियो। तिमी नै हो हाइलाइट होइन। मलाई चाहिँ यहाँको सानो पात्र नै बन्दा खुसी छु, सो मलाई यही बनिराख्न दियो अहिलेलाई होइन। अनि छ यो के अरे के भन आवाज लाइन मासको दाल मैले भन्नुपर्ने थियो, प्रकृति थामिदियो यो हात तिमी तिम्रो आकृतिमा पुरै साथ जुनी चाहन्छु बाँच्नु नि आठौँमा यो शरीर तिमीलाई त्याग्छु नि। सो I तिम्रो सानो पात्रै बनेर बस्न मन छ, सो त्यसले मलाई हात थामिदियो तिम्रो आकृतिमा पुरै साथ जुनी। यो चाहिँ नेसनली आकृति भनेको इट्स आकार होइन, it's like shape, it's त्यो आकृति भने सेपलाई भनिन्छ क्या होइन।
सो मैले चाहिँ त्यो एस्पेक्टमा लेखाएको। सो यो तिम्रै सेपमा लाइक तिमीमै I want सात जन्म नै मलाई बस्न मन छ, किनभने सात जुनी हुन्छ भन्छ नि त। सो इभन लाइक हाम्रोमा दागबत्ती गरियो भने अर्को जन्म पाइन्छ होइन, आत्माले शान्ति पाउँछ या फिर के के भन्ने कुरा हुन्छ। बट मलाई चाहिँ इफ दागबत्ती दिएर म लाइक सात जन्म चाहिँ बस्न रेडी छु, किनभने मलाई सात जन्म जिउनु छ तिम्रै सानो पात्र भएर। तर आठौँमा चाहिँ मलाई अलिक बिगर रोल चाहिरहेको छ। अनि आठौँमा चाहिँ बिगर रोल चाहिँ के भन्दाखेरि म यो शरीर तिमीलाई नै त्याग्छु, सो तिमीमै समाउन चाहन्छु। सो हामी डिकम्पोज भएर सोइलमा इफ बस्यो भने हामी सोइलकै पार्ट हुन्छ होइन। अब त्यहाँबाट जे जे इमर्ज हुन्छ त्यो सोइलबाट, चाहे प्लान्टहरू बढोस्, चाहे ग्रास बनोस्, बुस बनोस्, या फिर पछि हामी एउटा फोसिल बनौँ होइन, जेसुकै भनौँ, म प्रकृतिकै पार्ट हुन्छु। सो मलाई चाहिँ आठौँमा चाहिँ यो शरीर तिमीलाई नै त्याग्न मन छ होइन। सो त्यो वेमा गएको है। यो त्यही भएर मलाई अलिकति डिप वेमा लेखाएको छु जस्तो लाग्यो, फिल चाहिँ भएको थियो होइन। त्यसैले पनि मलाई यो लिरिक्स चाहिँ एकदमै मनपर्छ। I think this is one of my favourite lyrics that I've written.
आठौँमा सरी यो तिमीलाई त्याग्छु नि नगरी दागबत्ती, गर्दिन म दागबत्ती। छ यो आत्मा तिम्रै हातमा, छ यसलाई यहाँ तिम्रै उपासना। उतारमा चढावमा म तिम्रो दास बोक्छु तिमीलाई काँधमा, हर हालमा बतासमा चट्यान बनी गर्छु तिम्रै प्रार्थना। प्रकृति प्रकृति।
सो त्यही हो, लाइक अब त्यसपछि चाहिँ जब मैले शरीर त्यागिसकेको हुन्छु, मेरो आत्मा पनि तिमीलाई नै त्यागिरहेको हुन्छु। सो हुन्छ नि, आत्मा पनि तिमीसँगै राख्नु छ, यो आत्मा तिम्रै हातमा छ, यसलाई यहाँ तिम्रो, सो तिम्रै गाइडेन्समै तिम्रै वरिपरि होइन, तिमीसँगै राखिदिनु भन्ने कुरा होइन। हर हालमा बतासमा होइन, उतारमा चढावमा म बोक्छु, म तिम्रो दास बोक्छु तिमीलाई काँधमा। सो जब म के भन्छ सोइलमा समाइसकेँ, सो मेरो माथि कसैले स्टेप गर्यो, चाहे त्यो सानो किरा होस् या फिर ठुलो हात्ती नै किन नहोस् होइन, जसले सुकैले स्टेप गरोस् म उसको भार बोकिदिन्छु, किनभने म तिम्रो दास हुँ, अब म तिम्रै पार्ट हुँ, सानो पार्ट हुँ, म तिमीमै समाएको छु। So I will help you out. So त्यो यसमा जस्तो सुकै सिचुएसन, चाहे अब पानी झरी परोस् यताउति होस्, म त्यही ठाउँमा बसेर म तिम्रै प्रार्थना गरेर बस्छु, म तिम्रो नै दास भएर बस्छु। सो ओभरअल चाहिँ त्यो उयसमा त्यही हो। सो मैले योलाई चाहिँ फक बोयवाला लिरिक्स किन भने नि, सिन अलिकति नाइस गाई या फिर अलिकति हस्बेन्ड मटेरियल केटाहरूले चाहिँ they will have subtle उयो फ्लर्ट, जस्तै हिमालयले गर्यो होइन, उसले हुन्छ नि तिमी राम्री देख्छौ, जस्तो सुकै सिचुएसनमा पनि तिमी राम्री देख्छौ, तिमी आफूलाई फ्ल भएको नसोच, त्यो भन्छ नि त युजली, उसको तारिफ गरिन्छ। तर यहाँ चाहिँ मैले चाहिँ किन फक बोय भने नि, म तिम्रो लागि के गर्न सक्छु होइन, म तिम्रो दास भनिदिन्छु, त्यो एक्सट्रिम, म तिम्रो दासै भनिदिन्छु होइन, लाइक छोटी उङ्ली पे नचाओगी त के भन्छ नाचेङ्गे भन्ने टाइपको हुन्छ नि। सो म त्यो गरिदिन्छु। लाइक फक बोयहरूको त्यो एउटा गोल हुन्छ नि त, एउटा मात्र गोल हुन्छ। सो त्यो गोल अचिभ गर्न गएको जस्तो टाइपको फ्लर्टिङ चाहिँ छ। But yeah, I love the lyrics, यो लिरिक्स चाहिँ मलाई एकदमै मनपर्छ।
तिमी सबैभन्दा राम्री, मलाई तिमी भए काफी छ। प्रकृति तिमी हरेक ज्यानको साथी, तिमी हरेक ज्ञानको माथि छौ।
So this was some metaphoric conscious writing होइन। अब yeah, props to Himalaya for everything, बिटमादेखिको mixing मास्टरिङदेखिको every freaking thing उसकै हो होइन। मैले त त्यति एउटा लिरिक्समा मात्र उ गरेको हो, बट ओभरअल जुन चाहिँ यो होल थिम होल कन्स्ट्रक्सन छ त्यो यो मान्छेको, he is really talented अनि एकदम थटफुल पनि छ। So if you guys ever get to work with him या फिर लर्न फ्रम हिम, धेरै कुरा सिक्नुहुन्छ। So yeah, the classes are on, you can DM us. So yeah, with that being said, let us know कस्तो लाग्यो गीत, के छ कस्तो छ, things that you like, things you didn't like. Proper वेमा if feedback आयो भने झन् राम्रो, it helps me to grow, it helps Himalaya to grow.
सो त्यही हो। With that being said, I'll see you guys again on the reaction. Till then, take care, bye bye. है त गाइज,